प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा भोलि बहस नहुने। न्यायाधीश इन्द्रराज पाण्डेको निधनको शोकमा इजलास स्थगित। समय ख्याल गर्न प्रधान न्यायाधीशको पुनः आग्रह। सुदूरपश्चिम प्रदेशको हिउँदे अधिवेशन सुरु। मुख्यमन्त्री भट्ट विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने ओली पक्ष अगाडि बढ्यो। प्रतिनिधि सभा पुनर्स्थापना वा निर्वाचन दुवैका लागि कंग्रेस तयार रहेको उपसभापति विमलेन्द्र निधिको भनाई। सर्वोच्च अदालतको आदेशको प्रतीक्षामा रहेको उल्लेख। अहिलेको लडाईँ पदका लागि नभएको नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रश्नोक्ति। ओली समूहको सभा पञ्चर्यालीको पुनरावृत्ति भएको माधव नेपालको आरोप। पहिलो चरणमा 4,20,000लाई कोरोना विरुद्धको खोप लगाउने लक्ष्य पूरा भएन। 10 दिनमा झण्डै 2 लाखले मात्र लगाए खोप। माइती घरमा प्रधानमन्त्रीको कदम विरुद्ध विवेकशील पार्टीद्वारा जुत्ता बोकेर प्रदर्शन। संविधान कुल्चिएको विरोधमा प्रदर्शन गरिएको विवेकशीलको भनाई। बैतडी दोगडा केदारकी भागरथीको बलात्कारपछि हत्या भएको पुष्टि। स्वाब र डीएनए परीक्षण गरिने, दोषी पक्राउ नपरेसम्म शव नबुझ्ने परिवारको अडान। पत्रकार डेकेन्द्र थापाको हत्याका अभियुक्त 16 वर्षपछि पक्राउ। पक्राउ पर्नेमा दैलेख महाबु गाउँपालिका 6 का 68 वर्षीय जयबहादुर शाही। ललितपुरको गोदावरी नगरपालिका 3 फुलचोकी जंगलमा हराएका दुईजनाको सकुशल उद्धार। 21 वर्षीय प्रशान्त थापा र 19 वर्षीय सुरेश केसी दुवैजनालाई अभिभावकको जिम्मा लगाइयो। 10 लाख मूल्यभन्दा बढी रकमको प्रतिबन्धित औषधिसहित विराटनगरबाट एकजना व्यवसायी पक्राउ। पक्राउ पर्नेमा विराटनगर 5 का विक्रम मण्डल प्रहरी नियन्त्रणमा। नयाँ चालक अनुमति पत्रका लागि आवेदन दिनेको संख्या 5 लाख नाघ्यो। 24 घण्टा अनलाइन फारम भर्ने व्यवस्था भएसँगै आवेदन दिनेको संख्यामा उल्लेख्य वृद्धि। राष्ट्रिय जनगणना 2078मा खटिने कर्मचारीलाई 5 लाख रुपैयाँको चोटपटक तथा दुर्घटना बीमा गरिने। आर्थिक कार्यविधि अनुसार बढीमा 50,000 रुपैयाँको उपचार खर्च समेत उपलब्ध गराउने। यातायात व्यवसायलाई प्रविधि मैत्री बनाउने सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङको प्रतिबद्धता। अन्तर्राष्ट्रिय मापदण्डको आधारमा सवारी साधनहरूको सञ्चालन र व्यवस्थापन गर्न सवारी चालकहरूलाई आग्रह। 3333 जनाको PCR परीक्षण गर्दा मुलुकमा 130 जना कोरोना संक्रमित थपिए, 7 जनाको मृत्यु, 194 जना निको। दिगो विकास लक्ष्य प्राप्ति गर्न वार्षिक 5.75 अर्ब अपुग। पुँजीगत खर्च न्यून हुँदा दिगो विकासको लक्ष्य प्राप्तिमा कठिनाई भइरहेको आयोगको ठहर। इन्टरनेटमा चर्को कर लिने मुलुकमा नेपाल शीर्ष स्थानमा। सरकारले हाल इन्टरनेट प्रयोग गरे बापत उपभोक्ताबाट 45.76% कर असुल्दै। वन्यजन्तुको खुल्ला उद्यान बनाउने निष्कर्ष निकालेको एक दशकसम्म पनि सरकारी योजनाहरू अलपत्र। लोकोन्मुख वन्यजन्तु र तिनका विभिन्न प्रजातिलाई प्राथमिकता दिने योजना अधुरै। बक्यौता रकम बुझाउन 11 एयरलाइन्सलाई 30 दिने अल्टिमेटम। सो समयावधिमा रकम नबुझाए सञ्चालक एका घरका परिवार र जमानी बस्नेहरूको जायजेथाबाट सरकारी बाँकी सरह असुल उपर गर्ने चेतावनी। राष्ट्रिय महिला लिग फुटबलमा एपीएफ क्लबको अपराजित यात्रा। एपीएफद्वारा चौदण्डीगढी 14-0 गोलको फराकिलो अन्तरले पराजित। नेप्से परिसूचक हालसम्मकै उच्च 37.48 अङ्कले वृद्धि। सेयर कारोबार रकम 10 अर्बभन्दा माथि। म्यानमारमा सैन्य कुको विरोधमा आज तेस्रो दिन पनि प्रदर्शन। 10,000 बढी मानिस आन्दोलनमा सहभागी। भारतमा हिमताल फुट्दा धौलागिरी नदीमा बाढी, 11 जनाको मृत्यु, 100 भन्दा बढी व्यक्ति बेपत्ता, खोजी कार्य जारी। अफगानिस्तानको उत्तरी प्रान्त फर्याबमा हवाई आक्रमण, 6 तालिबान लडाकुको मृत्यु, 14 जना घाइते। र इरानमाथिको अमेरिकी प्रतिबन्ध तत्काल नहट्ने, प्रतिबन्ध हटाउन इरान वार्तामा आउनुपर्ने राष्ट्रपति जो बाइडेनको अडान।